आज हजुरलाई म खेतीपातीको बारेमा कुरा गर्न लागेको छु।
बडा हरामी हो बेटा।
अनि पहिलाको खेतीपाती र अहिलेको खेतीपातीमा के फरक छ र पहिलाको खेतीपातीमा कस्तो कस्तो तरिकाले लगाउँथे खेतीपाती, हजुरले भन्न सक्नुहुन्छ?
बात तो सही है।
अब के थियो भने पहिलाको चाहिँ राम्रो थियो, अनि यताउता खानालाई पनि स्वादिष्ट थियो, मल पनि कमै लाग्थ्यो, त्यस कारणले यसरी हेर्नु पर्यो होइन। र अहिले अब के छ भने नयाँ बिउ बिजनहरू आयो, नयाँ बिउ बिजनहरूलाई मल पनि धेरै चाहिने र पानी पनि धेरै चाहिने। त्यसो भएको हुनाले अहिले कस्तो छ भन्दाखेरिमा हामीले खेतीपाती पनि अब गर्नेले त गर्न लाग्यो, गर्दैछन्, अब नगर्नेले अब यसो त पानी छैन, पानी सदुपयोग नभएको हुनाले हामीलाई चाहिँ दुःख छ। पानी चाहिने रहेछ, पानी अब जुनै फलफुल लगायो भने त्यसको जरामा पानी नै चाहियो। र खेतीबाली भनेको अर्ग्यानिक खेती थियो, त्यो बेलाको खेतीहरू खानपिन पनि यस्तै छ, दबाई गर्थेन, पहिलाको दबाई पानी गर्थेन, किरा किरीहरू पनि त्यति लाग्दैन थियो। अहिले के भयो भने किराहरू चाहिँ बढी लाग्ने, त्यहाँबाट अब खेतीपाती गरेर खान नपाइने र कोही चाहिँ बनकरले खाने, कोही चाहिँ अब ज्यादा जस्तो किराले चाहिँ आक्रमण गरेर त्यसलाई चाहिँ खान नदिने, त्यस्तो भयो।
अहिलेको जुन युवाहरू छ उहाँ अहिले खेतीपाती गर्न चाहनुहुन्छ भने हजुरले कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब खेतीपाती गर्नको लागि कृषि लायकको खेतीहरू हो अहिले। अब त्यो खेती लायकहरू पनि कस्तो हुन्छ भने कसैले अब र अब खेती किसानमा अहिलेको युवाहरूले अब कोही चाहिँ खेती किसानमै छन्, कोही चाहिँ अब नै अब खेती किसान गरेर के गर्ने भनेर अनि यता त्यता गर्छ मान्छेले। अब के गर्ने त, अब नेपालमा यस्तै छ, खेती र किसान बढी छ र अब जुनसुकै चिज हुन्छ त्यो खेतीलाई हामीले काम गर्नु पर्यो। र अब जस्तो भए पनि ज्यादा चाहिँ ओह्रालो धेरै भयो भने त्यो हाम्रो के हुन्छ त, अब हामीले कुनै चिजहरू पनि सस्तो मस्तो अब हामीसँग उपकरण त छैन, अब त्यहाँ त्यसो भएको हुनाले अब के गर्ने त, अब हामीले के के गर्नुपर्ने हो, कसैले के गर्ने कसैले के गर्ने। र त्यसो भएको हुनाले अब खेती किसानमा पनि हामी लागु पर्नु पर्ने रहेछ र यसमा लागि पर्यो भनेदेखि सबैलाई नै फाइदा हुने हो। र हामीले चाहिँ अलिकति दबाई पानीहरू बढी चाहिँ अब सामानहरू नभएको हुनाले हामीले त्यो खेतीपाती गर्न पनि गाह्रो पर्यो। गाह्रो परेको हुनाले अब के गर्ने त, अब किनेर व्यापार गर्ने हो भने पनि पैसा हुँदैन हामीसित, माल सामान किन्ने चाहियो धेरै नै, पानी चाहियो, पानी मात्रै भएर पनि भएन, चिज पनि चाहियो, त्यसमा सञ्चालन गर्ने त्यस्तो चिजहरू नभएको हुनाले हामीलाई दुःख भइरहेको छ।
अनि हजुरले कुन मल प्रयोग गर्नुहुन्छ, प्राङ्गारिक या रासायनिक मल? प्राङ्गारिक मल र रासायनिक मलमा के फरक छ त? हजुरले रासायनिक मल प्रयोग गर्नुहुन्छ प्राङ्गारिक मल?
अब हामीले त्यो गर्छौँ, प्रयोग गर्छौँ। पानी नभएको ठाउँमा अलि नहुँदो रहेछ, पानी चाहिँदो रहेछ त्यसलाई, त्यो मललाई गलाउनको लागि गलाउनु पर्छ, त्यसलाई चाहिँ धेरै नै कोसिस गर्नुपर्छ, त्यसो गरेर मात्रै त्यो हुन्छ, नत्र भने हामीले त्यो गर्न सक्दैनौँ।
प्राङ्गारिक मल त हजुरले घरमै गराउनुहुन्छ है?
घरमै गराउँछौँ, हामीले घरमै गराएर चलाउँछौँ, घरमै यताउता गर्छौँ।
के केबाट बनाउनुहुन्छ प्राङ्गारिक मल?
अहिले अब त्यसमा गाईको गोबर मिलाउने, त्यसमा अब यस्तै त्यो खाएको झाङटाङ म्याङटाङ अथवा कुनै चिज गराउन सकिन्छ भने अरू पनि ल्याएर हाल्ने त्यसमा। अहिले सुरु गरे। त्यसो भएको हुनाले अब त्यही हो, त्यो मलको लागि त त्यही नै गर्नुपर्ने हुँदो रहेछ। अब अहिले हामीसँग मलको चाहिँ आवश्यकता गाई गोरु पनि छैन, गाई भैँसी र फेरि अब त्यसमा अलिकति सामग्री मलहरू बनाउने या त्यहाँ गर्ने अलिकति एक दुईजना मान्छे पनि अलिक भएकै हुनुपर्दो रहेछ किसानमा। अब हामी त अब यस्तै हो।
अनि रासायनिक मल प्रयोग गर्दा अनि के के बेफाइदा हुन्छ कि फाइदा हुन्छ?
अब खै अब हामीले आफूले नगरेको कुरा त केही थाहा छैन मलाई। मैले नै घरको मलहरू मात्रै मैले चलाउँछु, यता त्यता गर्छु। र अब त्यो रासायनिक मलहरू भयो अनि त अनेक मलहरू त्यो हामीले अहिले नचलाएको हुँदाखेरि त्यसले कसो गर्छ, कुनै के हुन्छ, त्यो माटोमा राम्रो गर्छ या गर्दैन, त्यो हामीलाई अहिले थाहा छैन।
र अब भर्खर भर्खरै यो कुराकानी हुँदै गयो, मलहरू पनि आउँदै गयो। अनि त्यो मल मैले अहिलेसम्म पनि खेलाएको छैन, चलाएको छैन। त्यो कसो गरेर के हुन्छ त्यो हामीलाई थाहा छैन। र अहिले यो नयाँ प्रगति मलहरू हामीले चलाएको पनि छैन अहिलेसम्म, र पुरानै स्थानीय मलहरू चलाएका छौँ हामीले। त्यही मलबाट।
हजुरले पराङ्गारिक मलै प्रयोग गर्नुहुन्छ घरकै?
त्यही मल हामीले अहिलेसम्म त्यही नै प्रयोग गरेको छौँ। मैले यो तरकारीहरू लगाएको छु, यसमा पनि त्यही प्रयोग गरेको छु। यो खास गरेर रासायनिक मल यता त्यता अर्को अर्को मल मैले बदलेको छैन।
अहिले हाल 2082 अनुसार अनि नेपालमा प्रधानमन्त्री भएको नाम थाहा पाउनु भएको छ हजुरले?
मैले त अहिले त अब नयाँ हो त मैले अब सुनेको छैन, किनभने अब नसुनेको कुरालाई झुट्टा बोल्नु भएन।
म उहाँको नाम बताइदिन्छु र उहाँको नाम बताइसकेपछि हजुरले के के यस्तो यो नेपालमा के अरे विकास गर्न अनुरोध गर्नुहुन्छ? उहाँ अहिले चाहिँ केटी बनेको छ प्रधानमन्त्री, उहाँको नाम सुशीला कार्की हो। अनि उहाँलाई के के भन्न चाहनुहुन्छ, के अरे नेपालमा के के विकास गर्न चाहनुहुन्छ?
अब त्यसमा विकासको लागि अब हामीलाई नभई नहुने त अनिवार्य पहिला किसानलाई चाहिँ पानीकै आवश्यकता छ। हामीलाई पानी बनाइदिएको भए, पानी ल्याइदिएको भए घर घरमा, अथवा पानी सिँचाइ गरिदिएको भए त्यही राम्रो थियो। र हामीलाई यातायातको सुविधा अनि सबै कुराहरू राम्रो थियो। अब अहिले यातायातको सुविधा त हुन त लागेको छ, तर अब त्यो अधुरो हुँदै गयो। त्यो अधुरो भएपछि के हुन्छ भने हामीलाई छिट्टै नै केही काम गर्न पनि अशुद्ध भयो। त्यसैले हामीलाई ठुलो सबभन्दा पानीको छ, किसानलाई पानी हुनु पर्यो, पानी नभएर हुने छैन। र त्यसपछि यातायातको लागि पनि हामीलाई अब केही न केही अलिअलि कत्रा कुतुक त भइरहेछ, तर पनि अलि राम्रो भने जस्तो छैन। र बिजुलीहरू पनि अब यस्तो बुढाबुढी मात्रै भएको ठाउँ, छोराछोरी नभएको ठाउँमा त्यसमा बत्तीहरू बालिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने आशा त्यही हो।
हजुरले चाहिँ यहाँ जेसुकै लाउनु भएको रहेछ, यो सुन्तला भयो, यो तरकारी खेतीहरू पनि धेरै गर्नु भएको रहेछ। यो सुन्तला बढाउन यो कति वर्ष लाग्यो हजुरलाई र यसमा के के हजुरले मलजल पनि प्रयोग गर्नुभयो?
यसमा अब के भयो भने पहिला मलाई थाहा थिएन कि म एउटा चाहिँ उ गर्छु, विचार गर्छु मात्रै भनेर मैले विचार मात्रै गरेको। यो खास सुन्तला मैले मल हालेर खाल्टा खनेर या त्यहाँ गरेको होइन। यसलाई मैले विचार मात्रै गरेँ। अब खास कृषिकै चाहिँ काम पनि भएन र त्यति मलाई ऊ साथ दिने मान्छे पनि भएन। मैले आफै एक्लै यसो उसो गरेर मैले त्यो गरेका हौँ। र अब यसलाई अब कोहीले भन्छ मल दिनु पर्यो, तल जरामा खन्नुपर्छ, कहाँ के यति गर्नुपर्छ उति गर्नुपर्छ भन्छ, तर मैले त्यो गरेन। अहिले म पानी मात्रै र अलिअलि मल हालेर पानी दिन्छु, अरू त्यहाँभन्दा अरू गर्न सकेको छैन।
आज भोलि फेरि यहाँ खेतहरू धेरै खाली भएको छ होइन, उहाँ अहिले चाहिँ खेत खाली हुनुको कारणहरू के के हो?
अब के गर्ने यस्तै हो। अब खेत खाली भयो, अहिले पानी बर्सात भएन, पानी बर्सात नभए अब पाखाको चाहिँ ऊ खेतहरू नरोपिने, कुनै चिज केही नहुने भएको हुनाले अहिले पानी सदुपयोग नभएको हुनाले कहिले कहिले काहीँ पानीको सदुपयोग त्यहाँभन्दा पहिला ठुलो पानी पर्थ्यो, पानी परेर चाहिँ मल फुट्थ्यो र हामीले खेतहरू रोप्दथ्यौँ। अहिले अब पानी मूलहरू सबै फुटिन बन्द भयो, त्यस कारणले त्यसमा हामीले त्यो काम गर्न सकेनौँ।